ल गाइज है, देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले त्यो भित्रपट्टिको यो देख्न सक्नुहुन्छ है, गुदी चाहिँ यसरी निकाल्नुपर्छ। ल भयो। Okay, so hey guys, welcome back to my new vlog है। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ भनौँ न खत्रै खालको चाहिँ आइटम बन्नेवाला छ। र आजको भ्लग चाहिँ मैले कहाँबाट स्टार्ट भन्नुहुन्छ भने मेरो सालीको घरदेखि म स्टार्ट गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ सालीको घरमा छु। र म चाहिँ यो भ्लगमा चाहिँ होइन कोपिन्डोको मिठाई बनाउने प्लानमा छु है। खत्रै खालको आइटम रहेको छ र तपाईँहरूले देखिरहनु भएको छ। मसँग चाहिँ हाम्रो घरमा चाहिँ कोपिन्डो थिएन र मलाई थाहा थिएन कोपिन्डो छ भनेर। देख्न सक्नुहुन्छ मजाले घरको छानामाथि कति धेरै तपाईँ देखिरहनु भएको छ। पल्लोपट्टि छ क्या, म तपाईँहरूलाई देखाउँछु। र ओल्लोपट्टि देख्न सक्नुहुन्छ कति धेरै छ क्या। अनि म चाहिँ यहाँ कोपिन्डो लिन आएको थिएँ, घरमा चाहिँ कोही हुनु हुँदैन क्या, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन फोन गर्छु। र आजको भ्लग चाहिँ भनौँ न मेरो ससुरालीपट्टिको मामा घरदेखि चाहिँ स्टार्ट हुँदैछ है। अनि सालीको घरमा छु। अनि त्यही हो, अब चाहिँ एकछिन फोन गर्छु, त्यस पछाडि दुई तिनजना लिएर म चाहिँ घर फर्किन्छु। त्यसपछि त्यसको कोपिन्डोको मिठाई बनाउने प्रोसेस म स्टार्ट गर्छु है त। गाइज घरमा कोही हुनुहुँदैन है, देख्न सक्नुहुन्छ घरमा कोही हुनुहुँदैन। अब मागेर नभए पनि चोरेर भए पनि काम चलाउनुपर्छ भनेर चाहिँ टिकटकमा देखिरहेको थिएँ, अहिले ठ्याक्कै काम लाग्यो। घरमा कोही हुनुहुन्न क्या, कसम म आफैले टिपेर पुरै बोकेर लगिरहेको छु। ओके गाइज, अब चाहिँ म कोपिन्डोको मिठाई बनाउने प्रोसेस स्टार्ट गर्दैछु। मैले चाहिँ युट्युबतिर हेरेर फलो गरेको छु र तपाईँहरूलाई पनि आउँदैन, तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने मैले गरेको प्रोसेसहरू फलो गर्नु होला है त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तिनवटा कोपिन्डो छ, यो चाहिँ मजाले तास्नुपर्ने हुन्छ। म तास्ने काम गर्छु पहिला चाहिँ है। ल गाइज है, देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले त्यो भित्रपट्टिको यो देख्न सक्नुहुन्छ है, गुदी चाहिँ यसरी निकाल्नुपर्छ। अनि बाहिरपट्टिको सबै राम्रो तरिकाले बनाउनुपर्छ, यसलाई टक्क तरिकाले एकछिनमा धुनुपर्छ।
ल तपाईँहरूले चाहिँ स्पनले अब यसरी चाहिँ तपाईँहरूले प्वाल पार्न सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ पकाउँदाखेरि चाहिँ चास्नीमा पकाउँदाखेरि चाहिँ भित्र चाहिँ पुरै चास्नीको रस जानु पऱ्यो नि त, त्यही भएर चाहिँ यसरी गर्नुपर्ने हुन्छ।
टक्क तपाईँहरूले चाहिँ पिस चाहिँ होइन, तपाईँहरूलाई कतिको सानो मनपर्छ या ठुलो होइन, तपाईँहरूले मिलाएर यसरी काट्न सक्नुहुनेछ है त।
ल गाइज, अब चाहिँ एउटा भाँडामा पानी थापेर चाहिँ होइन, अनि त्यसमा चाहिँ अलिकता चुना चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ, मैले चाहिँ 4-5 वटा मसँग चुना थियो, सबै हालिदिएँ। त्यस पछाडि त्यसलाई भिजाएर चाहिँ रातभरि चाहिँ मजाले भिजाएर राख्नुपर्ने हुन्छ है त।
ओके गाइज, गुड मर्निङ, शुभ प्रभात। र बिहानको अहिले ठ्याक्कै 10 बज्यो है, देख्न सक्नुहुन्छ कोपिन्डोको मिठाईको प्रोसेस। अहिले चाहिँ बिहान रातभरि मैले चुना पानीमा भिजाइसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ लगभग हामीले 4 पानी 5 पानी धुनुपर्छ। अनि यसलाई बल्ल यसको यो सबै चुना पानी सबै क्लियर हुन्छ है। अनि त्यस पछाडि अर्को प्रोसेस तपाईँहरूलाई म देखाउँछु। ल भयो। ल अब चाहिँ तातो पानीमा उमाल्नु पर्ने हुन्छ है त, चट्ट लाएर। ल गाइज देख्न सक्नुहुन्छ है, यस्तो मजाले उमाल्नुपर्छ यसलाई होइन। लगभग यसो हेरेर क्वान्टिटी कति छ, 20 मिनट 25 मिनट होइन। मैले चाहिँ लगभग तपाईँको 30 मिनट उमालेँ। अब यसलाई चाहिँ म निकाल्छु ल। ल गाइज, अब चाहिँ हामी कोपिन्डाको मिठाईको लागि है सक्खर बनाउने तयारीमा छौँ, देख्न सक्नुहुन्छ। टक्क तरिकाले चिनी हाल्यौँ पहिला, अनि यसमा चाहिँ पानी हाल्नुपर्ने हुन्छ। ल यसरी चाहिँ पानी हाल्नुपर्ने हुन्छ टक्क तरिकाले। ल अब चाहिँ यसरी देख्न सक्नुहुन्छ, यसले चाहिँ अलरेडी हालिसकेछ होइन। अझ तपाईँहरूले मजाले यो कोपिन्डाको भनौँ न, कोपिन्डो यो उस्नेको कोपिन्डो चाहिँ मजाले यसरी तपाईँले हाल्न सक्नुहुनेछ है त। ओके गाइज, लगभग कोपिन्डाको मिठाईको भनौँ न फाइनल लुक्स भनौँ न यस्तो छ है, यस्तो दामी देखिरहेको छ। अब यसलाई चाहिँ अब यत्तिकै छोडिदिनुपर्छ रातभरि, अनि भोलि बिहान फेरि यसलाई चाहिँ मजाले अझै यो पानी पुरै सुकाउनुपर्छ।
ओके गाइज, यो चाहिँ बिहानको 9 बजे तपाईँले देखिरहनु भएको छ। मैले चाहिँ हिजो अलरेडी नै कोपिन्डोको मिठाई चास्नीमै डुबाएर राखेको थिएँ र मैले चाहिँ बिहान अलिकता 5-10 मिनट आगोमा उमालेर फेरि यहाँ निकाल्नुपर्ने हुन्छ, तपाईँले देखिरहनु भएको छ।
ओके गाइस, फाइनल लुक्स चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँहरूले मजाले आफ्नो हुन्छ नि अब ठाउँ अनुसार तपाईँहरूले यसरी सुकाउन सक्नुहुनेछ। मैले चाहिँ यसो हल्का ठाउँ म्यानेज गरेर चाहिँ यसरी लुकाएको छु है त, के अरे यसरी सुकाएको छु है त। अनि यसलाई चाहिँ अलिकता यसो फ्यानको हावामा चाहिँ सुकाउनु पर्छ अरे है, त्यही भएर तपाईँहरूले चाहिँ यसो टक्क तरिकाले फ्यान लगाएर चाहिँ सुकाउन सक्नुहुनेछ है त।